एक वर्षभित्र, एक वर्ष पनि छैन, करिब 8-9 महिनाभित्र चुनाव आउँदैछ। त्यो चुनावमा अब उज्यालो नेपाल पार्टीले आफ्नो सशक्त प्रतिनिधित्व गर्नेछ र धेरै ठाउँमा हामी जित्नेछौँ र बागमती प्रदेशको सरकार हामीले बनाउनेछौँ। र बागमती प्रदेश मात्रै होइन, अरू ठाउँको पनि सरकार बनाउनेछौँ। यो देशको मुटु बागमती प्रदेशलाई केन्द्रमा राखेर हामी हाम्रो पार्टीले सङ्गठन विस्तार गर्ने काम गरिरहेका छौँ। देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दैछौँ र यो सङ्गठन विस्तार मात्रै होइन, अब यो पार्टीले आफ्नो एजेन्डा र आफ्नो सिद्धान्तलाई देशव्यापी रूपमा सोसल मिडियाको क्याम्पेनबाट र जुन सञ्चार माध्यमको क्याम्पेनबाट हामी देशव्यापी रूपमा र विदेशमा रहेका, प्रवासमा रहेका हाम्रा नेपाली दाजुभाइलाई पनि सुसज्जित गर्दै अगाडि बढ्ने हामीले रणनीति बनाएका छौँ।